होइन होला।
ल्याउँदै ल्याउँदैन, माटोले कुनै सिटै एउटै ल्याउँदैन।
कहाँ त्यसो भन्नुहुन्छ?
धन्यवाद, म जगतबहादुर नेम्बाङ।
2082 साल फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको चुनावमा यदि श्रम संस्कृति पार्टीले एकै सिट मात्रै ल्यायो भने यो इलामै छाडिदिन्छु भनेर भन्नुभएको रहेछ मानबहादुर नेम्बाङजीले। नाम त के पो, नामै बिर्सेँ, जस नेम्बाङ लिम्बू। उहाँले आज आफ्नो वचन पुरा गर्दै इलाम जिल्ला छाड्दै हुनुहुन्छ।
उहाँले आफ्नो आफन्तलाई पाँचथरदेखि बोलाइसक्नु भएको छ र उहाँ
म लिन आइरहेको छु। मेरो भाइले अब त्यस्तो बोलिहाल्नु भएछ।
पाँचथरदेखि।
अब तपाईँहरूले उहाँको कमिटमेन्ट पुरा गरेपछि गाली चाहिँ बन्द गर्नुपर्छ है सबैजनाले। राजनीति आदेश हो, बोलिहालिन्छ।
उहाँलाई पुरा गर्दै उहाँलाई लिन आउनु भएको छ र उहाँले सुरक्षित साथ पुर्ख्यौली घर कुन ठाउँ भन्नुभयो?
चिलिङदेन, पाँचथर।
चिलिङदेन हाम्रो।
पाँचथर चिलिङदेन आउँदै हुनुहुन्छ। उहाँलाई उहाँ पाँचथरमा पनि स्वागत गर्न सक्नुहुन्छ।
बहुत खुसी लाग्यो। र सम्पूर्णलाई के आग्रह गर्न चाहन्छु भने यो हाम्रो लिम्बू जातिहरू चाहिँ पक्का वचनको चाहिँ पक्का हुन्छ है। यो चाहिँ यही एक्जाम्पल हेर्नुहोस्, उहाँले चुनाव अघि भन्नुभएको बाचा श्रम संस्कृति पार्टीले प्रतिनिधि सभाको चुनावमा एकै सिट मात्रै जित्यो भने इलाम जिल्ला छाडिदिन्छु भन्नुभएको थियो। ऊ छाड्दै हुनुहुन्छ। धन्य छ दाइ, बोलेको पक्का गर्नुभयो, लिम्बूको इज्जत राख्नुभयो। Best of luck. पहाडतिर भेटौँ, म पनि आउँदैछु उतैतिर। म चाहिँ इलाम बस्दिनँ, तपाईँ चाहिँ इलाम बस्नुहुन्छ, पाँचथरसँगै बस्नुपर्छ अब दाजुभाइ माथि है।